पाउने चिज रहेछ, आखिर लाभांश पाउने रहेछ। आदिवासीको कुरालाई लिएर अब अन्तर्राष्ट्रिय जगतले न्याय दिलाउने रहेछ। अब नेपाल सरकारले 2064 साल भदौ 5 गते हस्ताक्षर गरेको रहेछ, त्यसमा सबै कुरो प्राप्त हुने चिज रहेछ। त्यो चिज कुनै पनि देखाएको छैन।
10 करोड 46 लाख अमेरिकी डलर कुल लागत रहेको काबेली ए जलविद्युत परियोजनाको मुख्य लगानीकर्ता विश्व बैंक हो। विश्व बैंकले 78% अर्थात् 8 करोड 46 लाख अमेरिकी डलर लगानी गर्ने भनिएको यो परियोजनाका साइट इन्जिनियर रविन्द्र हमाल पनि कमजोरी स्वीकार्छन्।
In the affected community free of cost.
पछिल्ला दिनहरूमा जुन हामीले रोड यो ACC road Construction गरिसकेपछि हाम्रो आफ्नै management माथिल्लो निकायबाट जुन किसिमको चाहिँ वर्ल्ड ब्याङ्कसँगको एउटा चाहिँ जुन डिलिङ कुराहरू भनौँ न, त्यसको फाइनलाइज नभइसकेको हाम्रो डिजाइनका कुराहरूले गर्दाखेरि अलिकति हामी माथिल्लो लेभलमा अलिकति अल्झ्यौँ भनौँ न, अलिकति टाइम लाग्यो, जसले गर्दा हामी फ्रिक्वेन्टली त्यो बेलामा साइडमा एकदम एभ्री टाइम एभाइलेबल पनि भएनौँ।
But whatever you are working through this committee is not accessible to the community. So how you will get to the community?
हामी एक हप्ता 10 दिन 15 दिन काम गर्छौँ, 5 दिन 7 दिन 8 दिन फेरि साइड अफिस हेड अफिस जाने अवस्था पनि रह्यो, जसले गर्दा उहाँहरूसँग डे टु डे कन्ट्याक्ट हुन सकेन।
They did.
फाइनेन्सियल प्रब्लम भएको कारणले अहिले हाम्रो सेड्युल चाहिँ 14 to 18 को रहेछ।
18 इयर्स।
भन्न खोजेको कस्तो भने बिचमा जुन हाम्रो टार्गेट जुन थियो नि टाइम फ्रेम लाइनहरू अनुसार काम नभएको कारणले अब कतिपय कम्युनिटी सम्बन्धी कामहरू पनि अगाडि बढ्न सकेन होइन। हाम्रो सेड्युलै भनौँ न प्रोजेक्टको सेड्युल नै डिले भइरहेको छ कि सर। त्यो कारणले अब कतिपय हामीले कम्युनिटीमा जान नसकेको अथवा गर्न नसकेको ती कुराहरू पनि हुन्। नत्र किनभने कुनै पनि कम्युनिटी पार्टको कामहरू गर्ने भनेको त कन्स्ट्रक्सन पिरियडमै र त्यसको नजिक नजिक हुने हो नि। अब हामी कन्स्ट्रक्सनमै जान नसकेको कारणले अलिकति हाम्रो डिले भएको छ नि त्यो हो।
काबेली ए जलविद्युत परियोजनाले केही टाठा बाठालाई मात्र हातमा लिएर एकहोरो ढंगले काम गरिरहेको आरोप प्रभावित जनताले लगाइरहेका छन्। प्रभावितहरूको गुनासो सुन्दा स्थानीय राजनीतिक दलका नेता र जनताबीचको दूरी बढेको प्रष्ट देखिन्छ। तर काबेली ए जलविद्युत परियोजनाले गठन गरिदिएको सरोकार तथा सहयोग समितिका अध्यक्ष भने कुनै पनि समस्या नरहेको दावी गर्छन्।
हामीलाई लाग्छ जहाँसम्म सूचनाको हकमा कुनै पनि सूचनाहरू त्यसरी गायब गरिएको छैन।
It was very good if you take this team, call this concern support committee also was called in that to this program.
र यो सरकार समिति भनेको के हो भन्दाखेरि एकदमै यहाँका Adivasi, जनजाति, पछाडिएका महिला, दलित, शोषित, पीडित सम्पूर्ण व्यक्तिहरूको लागि एउटा हक र अधिकारहरूलाई एउटा सुनिश्चित गर्नको लागि हामी तयार भएको यो समिति हो।
Then it will be clear what are the information are hidden and what information are shared with the community.
र यो समिति पनि कुनै पनि यो समितिहरू गठन गर्दाखेरि सबै गाउँ विकास समितिले छलफल गरेर फल्ना फल्नालाई हामीले सिफारिस गरेछौँ भनेर गाउँ विकास समितिले पनि सिफारिस गरेर पठाइएको समितिहरू हुन्। र यसमा
So this committee is formed from all the affected areas, VDC level affected communities agreed in their agreement.
हामी सबै खालका, म एउटा लिम्बू हुँ, मेरो पनि नेतृत्व छ, बाहुन छेत्री बाहुनको पनि नेतृत्व छ, त्यस्तै गरेर सबै
So we elected and we are choose all affected area communities agreed.
दलितहरूको नेतृत्व छ, सबै थरीहरूका नेतृत्व छ यहाँ।
परियोजनाको कठपुतली भन्ने आरोप लागेको सरोकार तथा सहयोग समिति अध्यक्षको भनाइ अनुसार त्यस्तो कुनै पनि समस्या नरहेको जस्तो देखिए पनि काबेली ए जलविद्युत परियोजनाबाट प्रत्यक्ष प्रभावितहरूको भनाइ अनुसार थुप्रै समस्या रहेको प्रश्न हुन्छ।
जस्तै जग्गा मुआब्जा बेगर अब बाटो खनिएको छ र जग्गा क्षति भएको चाहिँ हाम्रो नेपाल कानुन अनुसार 2034 जग्गा प्राप्ति कानुन अनुसार चाहिँ जनताहरूको जति भएको क्षति राम्ररी केलाएर मालपोतले निर्धारण गरेको मूल्य बमोजिम ती क्षति भएका पीडित जनताहरूलाई चाहिँ भुक्तानी गरियोस् भन्ने हाम्रो माग हो, एक नम्बर। दोस्रो नम्बर, यो काबेली हाइड्रो हाम्रो यहाँको प्राकृतिक सम्पत्ति हो, स्रोत साधन हो। त्यो स्रोत साधन सम्पत्ति आज उपलब्ध भएर एउटा साकार रूपमा आउँदै गरेको हुँदाखेरि त्यसमा थोरै जनताले सेयर खरिद गरेर लाभांश प्राप्त गर्ने हाम्रो दोस्रो नम्बर हो। त्यो आयोजनाले यहाँका आदिवासी जनता, आदिवासी जनजाति तथा गैर जनजाति अथवा यो स्थानीय जनताहरूलाई उहाँहरूले सेयर वितरण गरेर लाभांश दिनुपर्छ भन्ने हाम्रो माग हो।
पाँचथर जिल्लाको अमरपुर गाविस वडा नम्बर 9 पिनासेमा निर्माण हुने पावर हाउससम्म जाने सडक सुधार तथा निर्माणका क्रममा थुप्रै किसानहरू मारमा परेका छन्। भानुचोकदेखि अमरपुर बजारसम्म जाने मोटर बाटो सुधार गर्ने क्रममा स्थानीय किसानहरूको अन्नबाली नोक्सान भएको छ, तर नोक्सानी अनुसारको मुआब्जा समेत पाएका छैनन् स्थानीयले।
मेरो एक अंशै नै गयो जान्छ।
कति कति जान्छ?
यो
अदुवा कस्तो कति जस्तो गयो?
अब यो ठुलो टार थियो अझ। अब यो
कति मन कति केजी बिउ रोप्नु भएको थियो?
होइन, मेरो के भनेदेखि 300 केजी अदुवा 10 ज्याङ
गएको
300 केजी बिउ कि 300 केजी फलेको अदुवा?
सिन्तला फलेको चाहिँ अब त्यो बिउ अनि 7 बारी मकै।
अन्त अदुवा र मकैको पैसा दिए कि दिएनन्?
छैन, अरूलाई दिए, अरू कुन कुनलाई दिए, मलाई र 2-3 घरलाई दिएनन्।
ओम प्रसाद लिङ्देन त एकजना प्रतिनिधि पात्र मात्र हुन्। अमरपुरकै फौजदार चोकदेखि पावर हाउससम्म जाने मोटर बाटो निर्माणको क्रममा थुप्रै स्थानीयको खेतीयोग्य जमिन नष्ट भएको छ। सामुदायिक वनको थुप्रै नोक्सानी भएको छ। यी तमाम सवालहरूलाई मध्यनजर गर्दै प्रभावित जनताको चित्त बुझाएर काम गरे मात्रै परियोजनाप्रति स्थानीयको अपनत्व रहन्छ भन्ने तथ्य काबेली इनर्जी लिमिटेडले बिर्सनु हुँदैन। विकास हुनु राम्रो हो अनि अहिलेको आवश्यकता पनि हो, तर विकासको नाममा विनाशकारी धन्दा मौलाउनु हुँदैन। खोज खबरका लागि गणेशमान गुरुङ, काठमाडौँ।
हुन पनि देश लोड सेडिङको चर्को मारमा छ। लोड सेडिङ अन्त्यका लागि विद्युत आयोजना विकास विस्तारका काम धमाधम भइरहेका छन्। विद्युत परियोजना विकास र विस्तारले सबैलाई खुसी र प्रसन्न बनाउनु पर्ने हो, तर ताप्लेजुङ र पाँचथरका गाविसलाई भने परियोजनाले खुसी भन्दा दुखी तुल्याएको छ। यो विषयमा सम्बन्धित पक्षले ध्यान पुर्याउनुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि परियोजनाले स्थानीयलाई पार्ने असर र समस्या समाधानको विषयमा खोजीमेलो गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। पाँचथर र ताप्लेजुङ बीचबाट बग्ने काबेली नदीमा 25वटा जलविद्युत परियोजना बनाउन नेपाल सरकारले अनुमति दिइसकेको छ। ती मध्येको एक हो काबेली ए जलविद्युत परियोजना। 37.6 मेगावाट विद्युत उत्पादन गर्ने काबेली जलविद्युत परियोजनाले प्रारम्भिक निर्माणको क्रममा औपचारिकताहरू त पूरा गरेको छ, तर प्रभावित क्षेत्रका जनताको चित्त बुझाउन सकेको छैन। परियोजनाबाट प्रभावित स्थानीय जनता भन्छन्, परियोजनाले हामीसँग सामान्य सल्लाह पनि गरेन अनि क्षति अनुसारको मुआब्जा पनि दिएन। हेरौँ यो रिपोर्ट।
नियम अनुसार हेर्ने हो भने कुनै पनि परियोजना सञ्चालन गर्नु पूर्व स्थानीय बासिन्दासँग छलफल र परामर्श गरी उनीहरूको स्वीकृति लिनुपर्छ। तर ताप्लेजुङ जिल्लाको थेचम्बु र नाङखोल्याङ तथा पाँचथर जिल्लाको अमरपुर र पञ्चमी गाविसका प्रभावित जनतासँग परियोजनाले कुनै छलफल, परामर्श र सहकार्य नै गरेको छैन। यही कारणले काबेली प्रभावित क्षेत्रका जनता परियोजनासँग रुष्ट छन्। काबेली ए जलविद्युत परियोजनाले स्थानीयलाई पार्ने प्रभाव चाहिँ के हो त?
अब यो काबेली ए यो हाइड्रो पावरले यदि यो योजना सञ्चालन गर्यो भने यसले चाहिँ यो अम्बरपुर गाविसको मुनिबाट छिराएर चाहिँ टनल बनाएर चाहिँ यसले चाहिँ पञ्चमी गाविसको पिनासी घाट भन्ने ठाउँमा चाहिँ यसले चाहिँ त्यसले खसाउँछ त्यो पानी। त्यसो गर्दाखेरि पहिलो असर त के गर्छ भन्दाखेरि हाम्रो एउटा सांस्कृतिक पक्षमाथि असर हुन्छ। हाम्रो चाहिँ के छ भन्दाखेरि यो काबेलीमा चाहिँ थेचम्बु गाविस, तिरिङ्गे गाविस र नाङखलेङ गाविसको मान्छेहरूले चाहिँ हाम्रो चाहिँ त्यो आर्यघाट हो र त्यहाँ चाहिँ हाम्रो पानीको मात्रा एकदमै कम हुन्छ र त्यो पानीको मात्रा कम भयो भने चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो भनौँ मान्यता चाहिँ के छ भन्दाखेरि यहाँको मान्छेहरूलाई चाहिँ यहाँ जलाउँदाखेरि चाहिँ त्यो मान्छेहरू चाहिँ गङ्गामा पुग्छन् भन्ने एउटा कुरा हो र यो एउटा सांस्कृतिक पक्षमाथि असर हुन्छ। अर्को कुरो के छ भन्दाखेरि हाम्रो यहाँ एउटा वार्ड नम्बर 5 र 6 को बिचमा पर्ने एउटा खुन्द्रुके भिर भन्ने छ। त्यो खुन्द्रुके भिर हामी जो यहाँबाट देख्न सक्छौँ र त्यहाँ चाहिँ जैविक विविधताले धनी त्यो ठाउँ हो र त्यहाँ चाहिँ अहिले बाघ पाउँछ, त्यहाँ घोरल पाउँछ, त्यहाँदेखि त्यहाँ विभिन्न खालको जनावरहरू पाउँछ र विभिन्न त्यो विशेष गरिकन त्यहाँ सालको रुख प्रशस्त मात्रामा पाउँछ र त्यो बाबियोहरू पाउँछ। यस कारणले गर्दाखेरि त्यहाँको जैविक विविधता पनि नष्ट हुन्छ र यहाँ यदि त्यो गरियो भने त्यहाँ हाम्रो चाहिँ खोला हुँदैन, त्यो खोलामा पानी हुँदैन। पानी नभइसके पछाडि के हुन्छ भन्दाखेरि यो वारिपारीको मान्छेहरूबाट चाहिँ त्यो एकदमै त्यो हाम्रो भिर चाहिँ नष्ट हुन्छ, त्यहाँको काठहरू नष्ट हुन्छ। अर्को एउटा कुरा त्यो नोक्सानी हो। अर्को नोक्सानी के हो भन्दाखेरि हाम्रो वार्ड नम्बर 6 त्यो वार्ड नम्बर 6 मा चाहिँ एउटा खिबुना भन्ने खेत छ, त्यो खेत चाहिँ मेरो विचारमा डुब्छ यदि हामीले त्यहाँ ड्याम बनायौँ भने, र त्यो पनि एउटा हाम्रो नोक्सानी हो।
काबेली ए जलविद्युत परियोजनाले प्रभावित क्षेत्रका जनतालाई आफूले दिने कुरामा लेखापढी गर्दैन, तर स्थानीयवासीसँग लिने कुरामा मात्रै लेखापढी गर्छ। यतिसम्म कि कागजमा के लेखियो भन्ने विषय पनि स्पष्ट जानकारी नगराई नै सही छाप गराएको स्थानीयको गुनासो छ। यस्ता थुप्रै गुनासोहरू सुन्न पाइन्छ काबेली नदी आसपासका क्षेत्रमा। स्थानीयका अनुसार काबेली ए जलविद्युत परियोजनाले ताप्लेजुङका थेचम्बु र नाङखोल्याङ अनि पाँचथरका अमरपुर र पञ्चमी गाविसका प्रभावित जनतासँग जालसाजीपूर्ण काम गर्दैछ।
तपाईँहरूलाई यो दिन्छु त्यो दिन्छु भनेर लेखापढी के गरेको छ?
गराउँदै सही गर्दै लाँदै गरिरहेछ।
तपाईँले कति पटक सही गर्नुभयो?
3-4 पटक गरेँ।
तपाईँले सही गरेको ठाउँमा के भनेर लेखिएको थियो तपाईँलाई थाहा छ?
म पढ्न जान्दैछु र
काबेली ए जलविद्युत परियोजना आफैले गठन गरिदिएको सरोकार तथा सहयोग समितिसँग मात्रै नजिक छ, तर प्रभावित जनतासँग नजिक हुन सकेको छैन। किन त? इन्जिनियर रविन्द्र हमालका अनुसार सबैको घर घर पुग्न परियोजनाका लागि असम्भव भयो रे।
यो समिति भनेकै स्थानीय जनसमुदायकै प्रतिनिधि हो। त्यसकारण हामीले यो प्रतिनिधिसँग चाहिँ हामी नर्मली फ्रिक्वेन्टली टक गर्छौँ। अब घर घरमै गएर गर्ने कुरामा चाहिँ हामी अब त्योसम्म अहिले पुगिसकेका छौँ। हरेक घर घरमा जान सक्ने अवस्था रहँदैन।
यो परियोजनाले अहिले अमरपुर गाविसको वडा नम्बर 9 पिनासेमा विद्युत गृह निर्माण गर्दैछ। अमरपुर गाविस वडा नम्बर 5 मा पर्ने खोला खर्कदेखि खनिएको 4600 मिटर लामो सुरुङ पिनासेमा आएर टुङ्गिन्छ। विद्युत गृहसम्म काबेली खोलाले पानी ल्याउने प्रयोजनका लागि निर्माण गरिने यो सुरुङले पिनासेबाट बसोबास गर्ने माझी समुदायका 16 घर परिवारलाई पार्ने असरका बारेमा स्वयं माझी समुदायको बुझाइ कस्तो छ त?
अब के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
के हुनु र, घरमाथि आएर दुलो छेड्छ अरे, पहिरोले थित्ता पार्छ मार्छ नि।
अब कतै अन्त सर्ने कि त्यहीँ बसिराख्ने तपाईँहरू? अब के सोच्नु भएको छ?
अब केले सर्नु छ पैसा र सर्नु
त्यो पैसा तपाईँले कसले दिनुपर्छ? त्यो पैसा तपाईँलाई के लाग्छ?
त्यो ढाँट्छ, दिन्छु त भन्छन्, दिँदैन।
त्यस तपाईँलाई दिन्छ भन्ने, पैसा दिन्छ भन्ने विश्वास पटक्कै लागेको छैन?
लाग्दैन लाग्दैन, यसले धेरै ढाँटेको ढाँटै गरे।
तपाईँले यसरी ढाँटिरहेको छ, अब तपाईँ के गर्ने सोचमा हुनुहुन्छ त? अब तपाईँले आफै के सोच्नु भएको छ?
अब त्यसलाई विरोध गर्ने सोच्नु छ।
परियोजना र परियोजनाद्वारा गठित सरोकार तथा सहयोग समितिलाई पनि अहिले स्थानीयले पत्याउन छाडेका छन्। काबेली ए जलविद्युत परियोजनाले विकासका नाममा विनाश ल्याएको प्रतिक्रिया दिन नचुक्ने परियोजना प्रभावित जनताहरू आफ्ना माग पूरा नभए के गर्ने भन्ने सवालमा पनि स्पष्ट देखिन्छन्।
न्यायको ढोकामा जानु,
न्यायको ढोकाबाट सबै माग पुरा हुन्छ भन्ने तपाईँलाई आशा छ?
यसो छ, कानुन हो, कानुनले पक्कै हुन्छ। न्याय भनेको विभेद गरेछ भने होला निकायहरू सोध्ने ठाउँ होला, बोल्ने ठाउँ होला, खोज्ने ठाउँ होला, बामे सर्नु पर्ला।
यद्यपि कानुनले पनि तपाईँले विभेद गर्यो भने,
हामी कम्पनीसँग डिल गर्छौँ, कम्पनीसँग हामी कुरा गर्छौँ र यो डेभलपर जो छ डेभलपरसँग हामी कुरा गर्छौँ र यदि उहाँहरूले हाम्रो मागलाई सम्बोधन गरेन भने परियोजना सञ्चालन गर्ने कुरामा प्रश्न चिन्ह हुन सक्छ।
विभिन्न निकायहरूसँग सहयोग मागेर सम्बन्धित ठाउँमा चाहिँ यसको लागि मागलाई सफल बनाउनको लागि, माग पुरा गर्नको लागि हामी दबाब सिर्जना गर्छौँ र विभिन्न निकायहरूसँग पत्र पत्रिका, पत्रकार, विभिन्न सङ्घ संस्थाहरूसँग हामी सहयोग माग्छौँ।
राष्ट्रिय कानुन उपचारको लागि अगाडि बढ्ने र दिएसम्म अन्तर्राष्ट्रिय कानुन उपचारको लागि पनि अगाडि बढ्नको लागि कुन कुन संस्थाहरूले हामीलाई सहयोग दिन्छ ती संस्थाहरूसँग हातेमालो गर्ने हाम्रो एउटा अभिप्राय छ।
यी त भए काबेली ए जलविद्युत परियोजनाले ताप्लेजुङ र पाँचथरमा पार्ने प्रभावका कुरा। विद्युत प्रसारण लाइन विस्तारका क्रममा इलाम जिल्लाका चमैता, मंगलबारे, सिद्धिथुम्का, सोयाक, चिसापानी, दानाबारी, मोहाई, चुलाचुली र एकतपका गरी 9वटा गाविसमा प्रत्यक्ष प्रभाव पार्छ। प्राकृतिक स्रोत साधनको भरपूर उपयोग गर्नु सोह्रै आना उचित मान्न सकिन्छ, तर प्रभावित क्षेत्रका आदिवासी जनजाति तथा स्थानीय बासिन्दाको उठीबास लगाउनु किमार्थ उचित मान्न सकिँदैन। यसो भनिरहँदा हामी विकास विरोधी भने पटक्कै होइनौँ। विकास गर्दा पुस्तौंदेखि बसोबास गरिरहेका स्थानीयको घाँस, बाँस र कपास खोसिनु हुँदैन। हाम्रो सरोकार यति मात्रै हो। खोज खबरका लागि गणेशमान गुरुङको रिपोर्ट।
आईएलओ महासन्धिले विकास निर्माणका कुनै पनि परियोजना सञ्चालन गर्दा स्थानीय जनतालाई पूर्व सूचना दिनुपर्ने तथा उनीहरूको स्वीकृति लिनुपर्ने उल्लेख छ। तर स्थानीयले स्वीकृति दिने त कुरै भएन, सोधिएको पनि छैन। प्रभावित क्षेत्रका बासिन्दाले मुआब्जा वा क्षतिपूर्ति माग गरेका छन् अनि उनीहरूले आफूहरू विकास विरोधी नभएको बताएका छन्। विकासका नाममा कसैको घरबास उठ्नु राम्रो मानिँदैन। उनीहरूको मागको आवश्यक व्यवस्थापन सरकारवालाको ध्यान जानुपर्छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।